यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। देशभर हिजो 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 18,087 वटा नमूनाको पीसीआर विधिबाट परीक्षण गर्दा 9,502 जना र 5,331 वटा नमूनाको एन्टीजेन विधिबाट परीक्षण गर्दा 1,850 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो काठमाडौँमा 4,666 जना, त्यसैगरी ललितपुरमा 1,019 जना र भक्तपुरमा 578 जना गरी काठमाडौँ उपत्यकामा मात्रै 6,343 जना संक्रमित थपिएका छन्। त्यस्तै हिजो 613 जना संक्रमित निको भएका र संक्रमित मध्ये 4 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। अहिले देशभर 47,900 बढ़ी कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पीसीआर संक्रमणका सन्दर्भमा पीसीआर परीक्षण गर्न शुल्क घटाइएको जनाएको छ। संक्रमणको लक्षण देखिएकालाई सरकारी अस्पतालहरूमा निशुल्क र लक्षण नदेखिएका तथा अन्य प्रयोजनका लागि परीक्षण गर्न 800 रूपियाँ लाग्ने र निजी प्रयोगशालाहरूमा 2000 शुल्क लाग्ने गरेकोमा 1500 शुल्क तोकिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको उपचारका लागि आवश्यक सबै औषधि र उपकरण मुलुकमा पर्याप्त अवस्थामा रहेको जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा हिजो मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस विरूद्ध उपचार गर्ने औषधि र उपकरण पर्याप्त रहेको बताउनुभयो। मन्त्रालयले कुनै सरकारी अस्पतालमा सिटामोलको कमी भएमा नेपाल औषधि लिमिटेडसँग सिधै सम्झौता गरी खरिद गर्न सकिने पनि उल्लेख गरेको छ। स्वास्थ्य सेवा विभागले सिटामोल लगायतका अन्य अत्यावश्यक औषधिको खरिद प्रक्रिया अघि बढ़ाइएको र ठूला अस्पताल र प्रादेशिक अस्पताललाई पनि अत्यावश्यक औषधिको खरिद प्रक्रिया अघि बढ़ाउन अनुरोध गरिएको मन्त्रालयले जानकारी दिएको छ। सरकारले कोरोना भाइरस विरूद्धको खोप अवैध रूपमा बेचबिखन गरेको पाइएमा कार्यवाही गरिने जनाएको छ। मन्त्रालयले हिजो सूचना जारी गर्दै कोरोना भाइरस विरूद्धको खोप सरकारले निशुल्क रूपमा लगाइरहेकाले अवैध रूपमा बेचबिखन गरेको पाइएमा कार्यवाही गरिने स्पष्ट पारेको छ। कोरोना संक्रमण तीव्र हुन थालेपछि पशुपतिनाथ मन्दिर दर्शनार्थीका लागि बन्द गरिएको छ। पशुपति क्षेत्रका पशुपतिनाथ, गुह्येश्वरी, चन्द्रविनायक लगायतका मन्दिरमा बढ़ी घुइँचो हुन थालेपछि नित्य र नैमित्तिक पूजा मात्रै गर्ने गरी भक्तजनहरूका लागि बन्द गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। पशुपतिनाथ मन्दिरमा हुने विशेष पूजा पनि हिजैदेखि बन्द गरिएको छ। त्यसैगरी गोर्खाको मनकामना मन्दिरमा पनि भोलि शुक्रबारदेखि भक्तजनको प्रवेशमा रोक लगाइएको मन्दिर समितिका अध्यक्ष रामकुमार जोशीले जानकारी दिनुभयो। निर्वाचन आयोगले यही माघ 12 गते हुने राष्ट्रिय सभाको सदस्य निर्वाचनका लागि स्वास्थ्य सुरक्षा सम्बन्धी 21 बुँदे मापदण्ड स्वीकृत गरेको छ। आयोगको बैठकले स्वास्थ्य सतर्कताका लागि मापदण्ड स्वीकृत गरेको आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। मतदान स्थलमा स्वास्थ्य कर्मी र आवश्यक औषधि सहित हेल्थ डेस्कको स्थापना गर्ने, संक्रमित मतदाताका लागि लाइनमै नबसी छुट्टै मतदान गर्ने व्यवस्था मिलाउने, घुइँचो नगरी सामाजिक दूरी कायम गर्ने लगायतका विषयमा मापदण्ड बनाइएको सहायक प्रवक्ता धमलाले बताउनुभयो। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको 88 वर्षको उमेरमा हिजो निधन भएको छ। मृगौलाको समस्याबाट पीड़ित पूर्व प्रधान न्यायाधीश शर्माको कमल पोखरी स्थित निवासमा निधन भएको हो। सरकारी सेवामा 2015 सालमा प्रवेश गर्नुभएका शर्मा अदालतको न्यायाधीश भई काम गर्नुहुँदै 2054 चैत्रदेखि 2056 मंगिरसम्म नेपालको प्रधान न्यायाधीशका रूपमा कार्यभार सम्हाल्नु भएको थियो। र नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढ़ाएको छ। निगमले गए राति 12 बजेदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलमा प्रति लिटर 3 रूपियाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 5 रूपियाँ एवं अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्यमा प्रति किलो लिटर 100 अमेरिकी डलर वृद्धि गरेको जनाएको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जानकारी दिएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।